बाँदर हो कि के हो ड्याडी? ड्याडी आयो।
भाग एकाउन्टको कान्छ डर र।
अबि ड्याडी, अबि हेरेर ड्याडी कति राम्रो है लाली गुराँस।
डर
यो नानीहरूले टिपेको रहेछ क्या यहाँ। चण्डीथान जाँदैछौ उता मुनि भटान देखिन्छ,
हजुर।
चण्डीथान देखिन्छ। चण्डीथान जान लागेको त्यहीँ। बाई बाई, चाँडै आउँछौँ। ल ल ल, हामी चाहिँ चण्डीथान जाँदैछौँ यही बाटोबाट। हाम्रो खेत पनि आउँछ है यही बाटोबाट गएपछि। ल हामी चाहिँ ट्विन्स है बनाएर हिँड्ने सेम कुर्ता लगाएर अब चाहिँ जाँदैछौँ।
चाहिँ हो भने भयो।
ड्याडी पछाडिबाट आउँदै हुन्छ। ऊ त्यहाँबाट अब हाम्रो खेत सबै देखिन्छ। म देखाउँछु है तपाईँहरूलाई सबै खेत हाम्रो। ल हाम्रो खेत
पहिरो चौरको खेत हो।
पैरी चौरको खेत हाम्रो स्याङ्जाको। यो सबै त सबै होइन, त्यहाँ छ बिच बिचमा कति छ, तर छ टन्नै यहाँबाटै देखिन्छ। अस्ति धान काटेर हालेको पनि त्यहीँनिर गएर हो, मैले हालेको थिएँ नि धान काटेको भिडियो गाउँमा, त्यो पनि उतै तलैपट्टि गएर धान काटेको भिडियो। यो चाहिँ आहा, यो केराउ हेर्नु त, बारीमा केराउ फुल फुलेर एक खेतमा कति धेरै केराउ केराउ हो, त्यहाँ पनि केराउ थियो। यो चाहिँ गाउँ हो, केराउ पनि छ गाउँ पनि छ सबै ठाउँमा। आफ्नो गाउँ प्यारो गाउँ। जाँदैछौँ है हामी चाहिँ, अझै टाढै छ नि चण्डीथान त कम टाढा। अयो थकै लाग्यो, बस्यौँ हामी त, स्यासै भयो। जाने तपाईँ।
होइन तिमी नाच्यो म
हेलो म्याम, थकै लाग्यो? मोही खाने हो?
अहिले खान्न।
घना जङ्गलको बिचमा छौँ हामी त।
जाउँ।
यो त बाँदर हो कि के हो ड्याडी? ड्याडी आयो।
भाग एकाउन्टको कान्छ डर र।
अबि ड्याडी, अबि हेरेर ड्याडी
डर
आउँदैन
भागे। हामीलाई भगाएको हुन् कि आफै भागेको?
त बाँदर डराएको
उ त्यो अबि हेरेर ड्याडी
आउँदैन कि यो डराउँछ।
चण्डीथान पुग्न पुग्न लागिसक्यौँ है, आधी बाटो कट्यौँ।
होइन।
हामी चाहिँ ड्याडीले पढ्नु भएको स्कुलनिर आइसक्यौँ। अब त्यहाँ गएर पनि फेरि भिडियो देखाउने छौँ, कस्तो रहेछ स्कुल, कुन रहेछ भनेर देखाउँछु है त। नजिक आइसक्यौँ हामी स्कुलको। यो चाहिँ स्कुल नै आइपुग्यौँ, हाम्रो ड्याडी पढ्नु भएको स्कुल। कति क्लासबाट रे,
3 क्लास 10 सम्म।
कतिसम्म? तिन क्लासबाट 10 क्लाससम्म पढ्नुभएको स्कुल यो श्री रजस्थल माध्यमिक विद्यालय। यो चाहिँ मैदान हो, स्याङ्जाको मैदान भन्ने ठाउँ। स्कुल नै देखियो, ड्याडीले पढ्नुभएको स्कुल। दिदी हजुर त शान्त हुनुभयो त।
हजुर शान्तै हो म, यस्तै सधैँभरिलाई
मैदान अब आउन लागिसक्यो, अझै छ तर उकालो त। यहीँ हो हामी पिङ पनि त्यही थियो दसैँको बेला पिङ खेलेको नि यहीँ हो, अहिले त छैन है, हटाइसक्यो। मैदान ल यो चाहिँ खेल मैदान र स्कुल, हाम्रो बाबा पढ्नु भएको स्कुल। अब चाहिँ यताबाट हामी चण्डीथान जाँदैछौँ उकालो चढी चढी। श्री सतौ चण्डी कालिका पशुपतिनाथ मन्दिर प्रवेशद्वार। हामी चाहिँ प्रवेशद्वारमा पुगिसक्यौँ। यता चाहिँ के अरे दरौ सिरुबारी जाने बाटो यो चाहिँ।
हिँड्दैछौँ। अब त आउनु लाउनु लागिसक्यो।
स्यासै भयो, कति राम्रो फुल। यो चाहिँ ऐसेलुको बोट, पहेँलो कलरको हुन्छ है फलेपछि।
फलेपछि पहेँलो मिठो गुलियो।
खाएको त छैन, ट्राई गर्नु मन थियो, अब सिजन छैन त के गरौँ। के टिपेको यो तैँले टिपेको र? फोटो खिच्छ है, कति राम्रो है लाली गुराँस। यो नानीहरूले टिपेको रहेछ क्या यहाँ, फोटो खिच्नलाई मागेको। लिग ल, thank you.
हामी चाहिँ कोर्टमा आइपुग्यौँ। यो चाहिँ स्याङ्जा सतौको कोर्ट हो। र यहाँबाट सबै नजराहरू कति राम्रो सिनहरू देखिन्छ। हाम्रो घर नै त्यतैतिर छ, कुन कुनामा छ, यहाँबाट त देखिन्न तर त्यतै छ। अनि तलपट्टि चाहिँ मैदान भयो, हामी त्यही बाटोबाट आएको, अघि नै देख्नुभयो होला नि। यो चाहिँ घरहरू कति सानो सानो देखिन्छ यहाँबाट। यो चाहिँ पशुपति मन्दिर। हामीले चाहिँ घरबाटै मोही लिएर आएको थियौँ, मोही बदाम त्यही खाँदै बसेको थकै लागेर। पशुपति मन्दिर पनि आइपुग्यौँ हामी चाहिँ। यो चाहिँ पशुपति मन्दिर हो स्याङ्जा सतौको। अब चाहिँ हामी तल सतौ चण्डीथान जाँदैछौँ। यो भर्याङबाट गएर तल सिधै आउँछ चण्डीथान। हामी चाहिँ उता माथिबाट आयौँ, अब तल जाने हिँड्दैछौँ। हामी मात्र छौँ, दसैँको बेला भएको भए कति भिड हुन्थ्यो, अहिले त खाली। ल हामी चाहिँ चण्डीथान जाने गेटनिर पनि आइपुग्यौँ। अब चाहिँ यो गेटबाट भित्र जाने। ल हामी त चण्डीथान पनि आइपुग्यौँ। अहिले चाहिँ खाली छ मन्दिर, किनभने हामी चाहिँ अहिले 2-3 बजेतिर आएको दिउँसो। दिउँसो त कोही नै हुनुहुन्न, के अरे बिहान हो पूजा गर्ने बेला चाहिँ बिहान पक्क आउनुहुन्छ धेरैजना पूजा गर्नको लागि। अहिले दिउँसो त कोही नै आउनुहुन्न। हामी चाहिँ मन्दिर हेर्नको लागि आएको, त्यही भएर अहिले त खाली छ, सुनसान। स्याङ्जाको चण्डीथान पनि घुमियो, मैदान पनि घुमियो, अनि कोट पशुपति मन्दिर सबै घुमियो। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो स्याङ्जा भिडियो? मन पर्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला है। अनि राम्रो राम्रो मिठो मिठो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है।
ल अब चाहिँ हामी चण्डी थानबाट नि फर्किन लागेको। घुमियो फिरियो, रमाइलो भयो। तर दसैँमा जस्तो भिडभाड छैन, सुनसान, हामी मात्र थियौँ, कोही पनि थिएन अरू,
कोही नि छैन, सुनसान छ, सुनसान,
डरै लाग्ने। दसैँमा कति भिड हुन्छ आमामा, खुट्टा राख्ने ठाउँ न अहिले त, खुट्टा राख्ने होइन, पुरै
पुरै खाली नै खाली।
खाली नै खाली, सबै खाली। अब फर्किँदैछौँ हामी चाहिँ, धेरै डुलियो घुमियो, थकै लाग्यो कि स्या स्या भयो।